है भन्छ झोरले।
हेलो नमस्ते, झोरले सेमिङ्गे पाओ।
जेलो सेमिकी पाओ सजालो नमस्कार।
आज फेरि हाम्रो घङखोला यात्रा।
गट।
मसँग हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व, एकदम सम्मानित गर्नुपर्ने व्यक्तित्व सुबदार तेजबहादुर थापा मगर।
Thank you, धन्यवाद धन्यवाद।
Republic पार्टीको
एकदम समाजसेवीमा एकदम अग्रणी स्थानमा हुनुहुन्छ है, सुबदार हो सुबदार।
पार्टी कुरा नल्याउनु त
है हाम्रो साथीहरू साहबहरू, ल हामी जाँदैछौँ फेरि घङखोला यात्रामा।
हाँ होइन यस्तो अझ
हेर्नु भएन।
साँझको समयमा एक घन्टा जति हिँडौँ भनेर।
युट्युबमा हो। ए अहिले हेर्नु पाइन्छ होला।
लिची है लिची।
पोखरा हिँडेको भएपछि के हो भने
होइन।
ल है घङखोला यात्रामा।
क्याच गरेर हरन हानेको है।
है घङखोला यात्रामा है हामी घङखोला साँझको टाइममा घङखोला यात्रा।
भिडियो गराउनु त त्यहाँ
ल यो बहिनीको हिँडाइ तगडा छ है, पानी लिन हिँडेको छ। ल यस्तो छ, हामीभन्दा तगडा हिँडाइ यार।
भर्खरको युवा हो नि त।
पार्टी छ नि त। म त घोप्टो परेर हिँडिरहेको।
आज चाहिँ ब्रोइलर पार्टी भन्ने भयो।
ल है हामी घङखोलाको यात्रामा है साथीहरू यहाँ आउँदै हुनुहुन्छ है। ल
ल है ल है,
ओके भाइ,
हडक्क लाएर पसिना आइरहेछ।
ल बाई बाई बाई। ओके,
ल है बाहरूलाई ल है, ल घुमेर आइसक्नु भयो
साइडमा फाल।
नेपाल जस्तो मान्छेलाई चाहिँ नि अब फोटो खिच्नु पऱ्यो नि।
नमस्ते।
नमस्कार भनौँ त ल।
हाम्रो बहिनीहरू है। ल बाबा
यहाँनिर आएको यता
भ्लग हो।
हो नि राजु मगर। अरे यहाँ बाबु खेलेको यी यस्तरी खेल्छ हाम्रो बाबु।
त्यो 2 लाखसम्मको ड्रोनले चाहिँ नि बुट्टा गयो भने आफै फल्ने यार।
हो र।
हामी घङखोलाको यात्रामा आइसकेको छौँ। मन्दिरको नजिक नजिक मन्दिरमा सरसफाइ गर्ने काम पनि भइरहेको छ, भइसकेको छ।
साथीहरूले 400-500को किन
र यहाँ डस्टबिन
morning walk group,
morning walk group
ल है
ए मर्निङ वाक ग्रुप लेखेको छ।
मर्निङ वाक ग्रुपले ट्याक्क डस्टबिन राखिदिएको छ है। ल धेरै राम्रो काम है। घङखोलामा यस्तो मन्दिरहरू छ,
मसिन ल्याएर
तल घाँस सबै
टक्क सरसफाइ भएको छ, हजुरहरू
हजुरले काटेर राखेको।
सबै हाम्रो यहाँबाटै पुरै।
आउन सक्नुहुन्छ है। ल
तिमीहरूको त पिकनिक हो यो त।
पिकनिक पनि रहेछ है आज घङखोलामा। ल
पोखरा ल्याएको
ल है अब यहाँबाट मुनतिर
त्यसैलाई होला।
त्यही त त्यसै त होला नि, सडक बर्बाद त होला नि।
ए सडक निर्माण कार्य हुँदैछ भन्छ।
सडक निर्माण कार्य हुँदैछ। ल महिनाभित्रमा मास्के डाँडाको पानी ट्याङ्कीदेखि वालिङ बिपी चोकसम्म पिच हुने लगभग पक्का भइसकेको छ।
पसिना त उधोमा आएको थियो।
ल है सडक निर्माण कार्य भइरहेको छ। यहाँनिर ट्याक्क दुईवटा प्रतीक्षालय छ। ल यहाँ काम गर्दैछ है, काम हुँदैछ। ल ए यसरी काम गरेको छ है रोड बनाउनेवालाहरूले। कालो अलकतरा पोल्दैछ यहाँ
यस्तो राखेर त अनि
कति बजी पाउँछौ?
मेसिन है।
यसलाई
अब बाटो पिच हुन्छ है, अब बाटो पिच हुन्छ छिट्टै।
त्यो उमा तिमीले 8-10वटा कतिवटा ल्याएको छौ।
यसरी बोक्नुपर्छ। ल है अब यहाँ कालो पिच हुनलाई काम गर्दै हुनुहुन्छ है।
भान्जा है त।
है अब बाटो निर्माण हुँदैछ, कालो अलकत्र राखिसक्नु भएको छ। अब केही छिनमा, अब एकछिनमा फेरि कालो पत्रे। ल अब यो कालो अलकत्र हाल्ने क्रम जारी छ। अब यहाँ चट्ट कालो अलकत्र राखिसकेपछि बाटो पिच हुँदैछ। असारको महिनाभित्रमा यो बिपी चोकदेखि मास्के डाँडासम्म बाटो पिच हुने लगभग निश्चित भइसकेको छ।
देख्नु थियो।
है अब यत्रो 35 मिनटको हिँडाइपछि एकछिन थकाइ मार्दै है हाम्रो साहब र हाम्रो साथी टक्क।
हुन्छ ल, अब हजुर।
जमाना आजभोलि
जाम जाम अब बुफर अब कता छ यार, अब
ल यहाँसम्म है, यही बर्तुङ।
ओके ल झर्दै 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 ल हामी यो अब स्वामी डाँडामा आइयो ल,
है हाम्रो यात्रा अब हामी लगभग बिपी चोकतिर आइपुग्न लागिसकेका छ है। स्वामी डाँडा बिपी चोकभन्दा अलि माथि।
स्वामी डाँडामा ए ल ज्यागतिर अहिले ज्यागतिर अहिले घरमा राति
मान्छेले साइकलमा हालेर सब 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 सब
ल है साथीहरू, हाम्रो नेपाल भनेको एउटा सुन्दरताले भरिएको है हरियाली हेर्नुहोस् त, जताततै डाँडा काँडा हरियाली। यस्तो देश हो कि हाम्रो देश नेपाल एकदम शान्त सुन्दर रमाइलो भरिएको देश, मेरो देश नेपाल भन्न मलाई छातीमा हात राखेर गर्व लाग्छ।
प्रकृतिले भरिपूर्ण भएको
र हाम्रो साथीहरू पनि मस्त हिँड्नुभएको छ इभिनिङ वाकमा है, साँझको हिँडाइ। अब पानी आउनको लागि पनि हल्का बादल लाउँदै यस्तो गाउँघरमा चट्ट हामी घौखोलाबाट हिँड्दै बिपी चोकको तल्लो बाटो हुँदै अब चिया घरको नजिक नजिक आइसकेका छौँ। ल मकै हेर्नुहोस्, मकै हेर्नुहोस् त, हरियाली मकै अब पाकिसकेको छ, चरम्म मुहीसित खाने हो नि। ल हामी है बिपी चोक तल चिया घरको नजिक आइसकेका छौँ, एक राउन्ड मारिसकेका छौँ। चिया घर है, चिया घर, यहाँबाट चिया घर देख्न सक्नुहुनेछ।
खिच्दै हिँडेको र अङ्कलले।
ल है हामी अब बिपी चोक आउने एकदम डुम्रीकोटमा आइसकेका छौँ। सो अब हामी एक राउन्ड पनि लगाइसकेका छौँ इभिनिङ वाक, साँझको हिँडाइ। है हामी हङखोला गएर क्याम्पस चोकमा आइसकेका छौँ बिपी चोक भएर एक राउन्ड। ल है मैले यो भिडियो यहीँ अन्त्य गर्छु है। सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। राजु मगर युट्युब च्यानललाई एकदम सब्सक्राइब गरिदिनु होला
ओके ओके
है। है।
ल ओके।